बिउको सही व्यवस्थापन नगरेर यो देशलाई परनिर्भर बनाउने, यो देशलाई चाहिँ के त भन्दा टाट पल्टाउने र किसानहरूलाई निरुत्साहित पारेर विदेशतिर लखट्ने अनि रेमिटेन्स खाएर चाहिँ नि यहाँका आसेपासे दलालहरू बाँच्ने खालको जुन एउटा सिस्टम अगाडि बढाउँदैछन्, यसका विरुद्धमा आम नेपाली जनताहरू, किसानहरू, बुद्धिजीवीहरू, व्यापारीहरू, सुरक्षाकर्मीहरू, तपाईँ हामी किसानकै छोराछोरी हो। हामीले आत्मनिर्भर ढङ्गले कृषि उत्पादन गर्न सकेनौँ भने यहाँ जागिरीको भरमा कोही बाँच्ने स्थिति छैन, व्यापार व्यवसायको भरमा कोही बाँच्ने स्थिति छैन, उद्योगपति भएर कोही बाँच्ने स्थिति छैन। त्यसो भए हुनाले नेपालको चाहिँ राज्य व्यवस्था, यसका गलत नियम विधि विधानहरू र कृषिमा आधारित उद्योगहरू जोडेर समृद्ध नेपालको बाटोमा हामी अगाडि जान सकेनौँ भने वर्षेनी किसानहरूले खेतीपाती गर्ने बेलामा यही मलबिउको समस्या बेहोरिरहने, यो समस्या दोहोरिरहने अनि यो समस्या अनन्त भएर गइरहने यस्तो खालको समस्या चाहिँ छ। त्यसो भए हुनाले हाम्रो अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको तर्फबाट हामीले यो आज सचेतना स्वरूप हामीले यो सङ्घर्षको कार्यक्रम गरेका छौँ। र अब हामी सबै पार्टी निकट किसान सङ्घ सङ्गठनहरू, अन्य स्वतन्त्र किसान सङ्घ सङ्गठनहरूसँग पनि सहकार्य गरेर हामीले भनेका छौँ, अहिले तत्काल नै किसानलाई मलको व्यवस्थापन गर, चाहे जहाँबाट लिएर हुन्छ मलको व्यवस्थापन गर। हाम्रो पहिलो माग यो छ। दोस्रो माग, अब एक वर्षभित्रै कृषि कारखानाको व्यवस्थापन गर। कृषि मल, रासायनिक मल उत्पादन गर्ने कारखाना जबसम्म हामी हाम्रो नेपालमा खोल्दैनौँ त्यति बेलासम्म मलको निम्ति हामी विदेशीहरूको निर्भर हुनुपर्नेछ, हामी कालो बजारिया दलालहरूको निर्भर हुनुपर्नेछ र हामी कमिसनखोरहरूको निर्भर हुनुपर्नेछ र हाम्रा किसानहरूले जिन्दगीभरि दुःख पाउने परिस्थिति सिर्जना हुनेछ। हो, त्यसो भए हुनाले म अन्तिममा यहाँ उपस्थित सबै कमरेडहरू, साथीहरू, मित्रहरू, बुद्धिजीवीहरू र सबै युवाहरू, विद्यार्थीहरू, सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु वा यो कार्यक्रमलाई हेरिरहनुभएका अन्य सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि जति बेलासम्म नेपालमा कृषि क्रान्ति हुँदैन, जति बेलासम्म आत्मनिर्भर कृषि नेपाल बनाउने राज्यले एउटा खालको नीतिहरू, त्यो खालको कानुनी प्रावधानहरू र त्यो खालको चाहिँ राज्यको व्यवस्थापनहरू हुँदैन, त्यो बेलासम्म नेपालका किसानहरू निरुत्साहित हुनेछन्, नेपालका किसानहरू अपहेलित हुनेछन् र कृषि क्षेत्र धराशायी हुनेछ। अनि हामी विदेशीको ऋणमा, विदेशीको निगाहमा, विदेशीले तयार पारेका अखाद्य पदार्थहरू खाएर हामीले हाम्रो नेपालीहरूको आयु घटाउनेछौँ, हाम्रो स्वास्थ्य बिग्रिनेछ, हाम्रो संस्कृति बिग्रिनेछ, हाम्रो पर्यावरण बिग्रिनेछ र सम्पूर्ण हिसाबले हामी परनिर्भर र पराधीन हुनेछौँ। त्यसो भए हुनाले म फेरि पनि भन्न चाहन्छु, तत्काल मलको व्यवस्थापन राज्यले गर, कृषि खाद्य मलको चाहिँ नि कारखाना खोल र कृषिद्वारा आत्मनिर्भर र उद्योगद्वारा समृद्धिको चाहिँ बाटोमा राज्य अगाडि बढ्ने पहल गर। यदि त्यो गरेन भने हामी सम्पूर्ण देशभरिका किसानहरू एकीकृत भएर, संयुक्त भएर यो राज्यको खराब नीति र विधिका विषयमा राज्यले गर्ने विभेदका विरुद्धमा हामी सशक्त सङ्घर्षमा अगाडि जानेछौँ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रममा यहाँहरू सबै आउनुभयो र यो साङ्केतिक कार्यक्रम स्वरूप पनि हामीले राज्यलाई जनताको तर्फबाट, किसानको तर्फबाट एउटा सचेतना, एउटा चुनौती र एउटा जागरणको सन्देश हामीले पठाएका छौँ। यो समयमै राज्यले सुनोस्, सरकारले सुनोस् भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।
एउटा छोटो नारा लगाउनेछौँ, त्यस पछाडि यो कार्यक्रम यहाँ समापन हुनेछ। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर, खण्डीकरण बन्द गर, खण्डीकरण बन्द गर। अखिल नेपाल किसान महासंघ जिन्दाबाद, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी जिन्दाबाद। भूमाफियाहरू खबरदार, किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर, किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर, किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। वैज्ञानिक समाजवाद जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद, लाल सलाम।